नेपाली कांग्रेस भित्र अर्को महाभारत। संसदीयदलको नेता छान्दै नेपाली कांग्रेस। किन सफल हुन सकेन सर्वसम्मतिको प्रयास? कोइराला परिवारको राजनीति धरापमा। अब कसरी अघि बढ्ला कांग्रेसको राजनीति? नेपाली कांग्रेसको संसदीयदलको निर्वाचन विशेष द न्युज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। दर्शकबिन, मुलुकको प्रमुख राजनीतिक दल नेपाली कांग्रेस यति बेला संसदीय दलको नेता चयनमा जुटेको छ। यही पुस 6 गते नेपाली कांग्रेसको संसदीय दलको नेता चुन्न निर्वाचन हुँदैछ। निर्वाचनमा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। हुन त सबै पार्टीहरू यति बेला संसदीय दलको नेता चयनमा जुटिसकेका छन्। केही पार्टीले संसदीय दलका नेता चयन गरिसकेका छन्, तर सबैको ध्यान भने नेपाली कांग्रेसतर्फ नै छ। संसदीय दलको निर्वाचनमा नेपाली कांग्रेसतर्फ सबैको ध्यान जानुको दुईवटा कारण छन्। पहिलो कारण हो, अन्य पार्टीमा संसदीय दलको नेता निर्वाचन हुने चलन नै छैन। जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार बरु पार्टीले संसदीय दलको नेता छान्छन्। पार्टी अध्यक्ष बाहेक अरूलाई उम्मेद्वार बन्न दिन्न। तर नेपाली कांग्रेसमा भने लोकतान्त्रिक विधि तथा पद्धति अनुसार संसदीय दलको नेता निर्वाचन गर्दै आएको छ। नेपाली कांग्रेसको संसदीय दलको नेता निर्वाचनमा धेरैको चासो हुनुको दोस्रो कारण हो पार्टीको हैसियत। नेपाली कांग्रेस मुलुकको राजनीतिको पार्टी मात्र होइन, यति बेला सरकारको नेतृत्व गरिरहेको पार्टी समेत हो। फेरि सरकारको नेतृत्व गर्ने सबैभन्दा बढी सम्भावना बोकेको पनि नेपाली कांग्रेसले नै छ। नेपाली कांग्रेसको संसदीय दलको नेता पदमा जो निर्वाचित भयो त्यही व्यक्ति मुलुकको प्रधानमन्त्री बन्ने सम्भावना सबैभन्दा बढी छ। त्यसैले नेपाली कांग्रेसको संसदीय दलको नेता निर्वाचन भनेको प्रधानमन्त्रीको निर्वाचन पनि हो। प्रधानमन्त्रीको निर्वाचन हुने भएका कारण पनि नेपाली कांग्रेसको संसदीय दलको नेता निर्वाचनप्रति सबैको चासो देखिएको हो। नेपाली कांग्रेसको संसदीय दलको नेता निर्वाचनमा सभापति शेरबहादुर देउवाले जित्नुहोला कि महामन्त्री गगन थापाले बाजी मार्नुहोला भन्ने प्रश्नको उत्तर जति रोचक छ, त्योभन्दा रोचक हुनेछ अब नेपाली कांग्रेसको राजनीति। संसदीय दलको निर्वाचनपछि नेपाली कांग्रेसको राजनीति थप रोचक मोडमा जाने निश्चित जस्तै छ। दर्शकबिन, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ संसदीय दलको नेता निर्वाचनका लागि नेपाली कांग्रेसभित्रको राजनीतिक दाउपेच के कसरी अगाडि बढ्दैछ, संसदीय दलको नेता निर्वाचनपछि नेपाली कांग्रेसको राजनीति के कसरी नयाँ सिरामा जान्छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
नेपाली कांग्रेस भित्र अर्को महाभारत। संसदीयदलको नेता छान्दै नेपाली कांग्रेस। किन सफल हुन सकेन सर्वसम्मतिको प्रयास? कोइराला परिवारको राजनीति धरापमा। अब कसरी अघि बढ्ला कांग्रेसको राजनीति? नेपाली कांग्रेसको संसदीयदलको निर्वाचन विशेष द न्युज रिभ्यू।
दर्शकबिन, राजनीतिक पार्टीमा दुईवटा पद अत्यन्त महत्त्वपूर्ण हुन्छ। एउटा महत्त्वपूर्ण पद हो पार्टी अध्यक्ष तथा सभापति र अर्को महत्त्वपूर्ण पद हो संसदीय दलको नेता। राज्यले तथा मुलुकको संविधान तथा कानुनले चिन्ने भनेको पार्टी अध्यक्ष तथा सभापति भन्दा पनि संसदीय दलको नेता हो। केही अपवादको अवस्थामा बाहेक संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने प्रावधान संविधानमा छ। संविधानको धारा 76 को उपधारा 1 मा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिद्वारा सिधै प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान छ। कुनै पार्टीको पनि बहुमत नआएको अवस्थामा दुई वा दुई भन्दा बढी पार्टीहरूको समर्थनका साथ बहुमत सिद्ध गर्ने कुनै पनि पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान संविधानको धारा 76 को उपधारा 2 मा छ।
उपधारा 2 को यही प्रावधान अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पदको दाबी पेश गर्न यही पुस 10 गते बेलुकी 5 बजेसम्मको समय सीमा निर्धारण गरेको सूचना जारी गरिसक्नु भएको छ। यसैगरी उपधारा 2 अनुसार कसैले दाबी नगरेमा सबैभन्दा ठूलो पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान उपधारा 3 मा छ। उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त हुने भनेको नेपाली कांग्रेसको संसदीय दलको नेता हो। त्यसो त प्रमुख प्रतिपक्षी पार्टीले संसदीय दलको नेतालाई सरकारको मुख्य विपक्षी नेताका रूपमा संविधानले निश्चित अधिकार तथा सम्मान दिएको छ। संवैधानिक अङ्गका पदाधिकारीहरूको सिफारिसमा प्रमुख प्रतिपक्षी नेताको पनि अहम भूमिका हुन्छ। संसदभित्र प्रधानमन्त्री पछिको दोस्रो मर्यादाक्रम प्रमुख प्रतिपक्षी पार्टीको संसदीय दलको नेताको हुन्छ। त्यसैले प्रमुख राजनीतिक पार्टीहरूले संसदीय दलको नेता कसलाई छान्छन् भन्ने चासो सर्वाधिक छ। तर अरू पार्टी भन्दा पनि नेपाली कांग्रेसको बारेमा सबैभन्दा बढी चासो रहेको छ। दर्शकबिन, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संसदीय दलको नेता निर्वाचनमा नेपाली कांग्रेसभित्र सुरु भएको रस्साकसी सन्दर्भमा यो चर्चा।
नेपाली कांग्रेसको संसदीय दलको नेता निर्वाचनका लागि सहमहामन्त्री भीष्मराज आङदाङबेकको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको छ। निर्वाचन समितिमा केन्द्रीय सदस्य पुष्पा भूषाल र प्रकाश स्नेही सदस्य हुनुहुन्छ। निर्वाचन समितिले यही पुस 4 गतेदेखि संसदीय दलको नेता निर्वाचनको प्रक्रिया सुरु गरेको हो। उक्त प्रक्रिया अनुसार पुस 6 गते बिहान मतदान हुँदैछ। संसदीय दलको नेता पदका लागि सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाले आम निर्वाचनकै क्रममा उम्मेदवारी घोषणा गर्नुभएको हो। अन्य आकांक्षीहरू पनि उल्लेख्य थिए। संसदीय दलको नेता पदका लागि आकांक्षीहरूको संख्या करिब आधा दर्जन देखे पनि मुख्य प्रतिस्पर्धा सभापति देउबा र महामन्त्री गगन थापाबीच हुने भएको छ। संसदीय दलको नेता बन्नका लागि आकांक्षा राख्ने मध्ये संस्थापन पक्षका रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला र प्रकाश मानसिंह मैदानबाट पछि हटिसक्नु भएको छ। यता इतर पक्षले भने महामन्त्री गगन थापालाई उम्मेद्वार बनाएको छ। नेपाली कांग्रेसको शेखर कोइराला समूहका नेताद्वय शेखर कोइराला र गगन थापाबीच संसदीय दलको नेता र सभापतिको उम्मेदवारीमा लेनदेन भएको छ। 15औं महाधिवेशनमा आफूलाई सभापतिमा समर्थन गर्न महामन्त्री गगन थापा सहमत भएपछि डाक्टर शेखरले संसदीय दलको दाबी छाड्नु भएको हो।
नेपाली कांग्रेस भित्र अर्को महाभारत। संसदीय दलको नेता छान्दै नेपाली कांग्रेस। किन सफल हुन सकेन सर्वसम्मतिको प्रयास? कोइराला परिवारको राजनीति धरापमा। अब कसरी अघि बढ्ला कांग्रेसको राजनीति? नेपाली कांग्रेसको संसदीय दलको निर्वाचन विशेष द न्युज रिभ्यू.
नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाबीच प्रतिस्पर्धा हुने पक्का भएको छ। नेपाली कांग्रेसमा 89 जना संसदमध्ये शेखर कोइराला पक्षका जम्मा 27 जना निर्वाचित हुनुभएको छ। प्रत्यक्षतर्फ 18 र समानुपातिक तर्फबाट 9 जना हुनुहुन्छ। तर चुनाव जित्नका लागि कम्तीमा 45 मत चाहिन्छ। यता महामन्त्री गगन थापाको पक्षमा पनि अर्को महामन्त्री विश्वप्रकाश शर्मा, युवा नेता प्रदीप पौडेल, युवा नेतृ प्रतिमा गौतम लगायत थप 8 जना खुलेर लाग्नु भएको छ। गगन थापाको पक्षमा डाक्टर शेखर कोइराला दह्रोसँग उभिएको अवस्थामा सभापति शेरबहादुर देउबा पराजित हुने सम्भावना भने जीवितै देखिन्छ। यस्तो अवस्थामा प्रकाशमान सिंह, रामचन्द्र पौडेल, विमलेन्द्र निधि लगायतकाको गोप्य मतदान पनि गगन थापाकै पक्षमा हुने सम्भावना रहेको छ। तर डाक्टर शेखर कोइराला गगन थापालाई समर्थन गर्दा उहाँको राजनीतिक भविष्य जोखिममा परेको छ। कसरी जोखिममा परेको छ त डाक्टर शेखर कोइरालाको राजनीतिक भविष्य? दर्शकबिन, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा यो चर्चा।
पहिलो कुरा त डाक्टर शेखर कोइराला खुलेरै लागे पनि महामन्त्री गगन थापाले संसदीय दलको नेता पदमा चुनाव जित्ने सुनिश्चित छैन। उमेरले 72 वर्ष नागिसक्नुभएका डाक्टर शेखर कोइराला मन्त्री बन्ने तयारीमा हुनुहुन्छ। गगन थापा प्रधानमन्त्री बन्दा डाक्टर कोइरालाको मन्त्री बन्ने सपना समाप्त हुन्छ, किनकि गगन थापाको अन्तर्गत मन्त्री बन्न डाक्टर कोइरालालाई पोर्टफोलियोले पनि मिल्दैन। तर शेरबहादुर देउबा अन्तर्गत मन्त्री बन्न भने डाक्टर कोइरालालाई पोर्टफोलियोले छेक्दैन। यसैगरी गगन थापा अहिले संसदीय दलको नेता तथा प्रधानमन्त्री बनेका डाक्टर कोइरालाको सभापति बन्ने सम्भावना पनि सुध्रिँदै जान्छ। गगन थापाको निगाहमा डाक्टर कोइरालाको राजनीति पुग्छ, तर अहिले देउवाको पक्षमा लाग्दा वा तटस्थ बस्दा डाक्टर शेखर कोइरालाको राजनीति झन धरापमा पर्छ, किनकि अहिलेसम्म डाक्टर कोइरालाको राजनीति तागत बनेका महामन्त्री द्वै गगन थापा र विश्वप्रकाश शर्मा हुनुहुन्छ। अहिलेसम्म शेखर कोइरालाका लागि एकजना महामन्त्री शर्मा दाहिने हातका रूपमा र अर्का महामन्त्री थापा देब्रे हातका रूपमा रहँदै आउनुभएको छ। यदि देउवाको पक्षमा उभिनुभयो भने डाक्टर शेखर कोइरालाले आफ्नो दुवै हात गुमाउनुहुनेछ। संसदीय दलको नेता निर्वाचनपछि डाक्टर कोइरालाले कांग्रेसको इतर पक्षको नेताको सम्पूर्ण हैसियत गुमाउनुहुनेछ। देउवाको निगाहमा शेखर कोइरालाको राजनीति पुग्नेछ। यता देउवाले पनि डाक्टर शेखर कोइराला र डाक्टर शशाङ्क कोइराला दुवैजनालाई एकैचोटि निगाह गर्ने सम्भावना छैन। देउवाको पहिलो प्राथमिकतामा डाक्टर शशाङ्क कोइराला नै पर्नुपर्नेछ। डाक्टर शशाङ्क कोइरालाले भनिसक्नु भएको छ कि म गगनलाई होइन देउवालाई भोट दिन्छु, किनकि मलाई मन्त्री बनाइदिनुस् भनेर मैले शेरबहादुरजीलाई भनिसकेको छु। नेपाली कांग्रेस भित्र अर्को महाभारत, संसदीयदलको नेता छान्दै नेपाली कांग्रेस किन सफल हुन सकेन सर्वसम्मतिको प्रयास? कोइराला परिवारको राजनीति धरापमा, अब कसरी अघि बढ्ला कांग्रेसको राजनीति? नेपाली कांग्रेसको संसदीय दलको निर्वाचन विशेष, द न्युज रिभ्यू.
दर्शकबिन, नेपाली कांग्रेस संसदीय दलको नेता निर्वाचनमा सभापति देउबा र महामन्त्री गगन थापाबीचको प्रतिस्पर्धा निकै रोचक हुने सम्भावना देखिएको छ। पहिलो कुरा त सभापति देउबा र गगन थापाबीच करिब 30 वर्षको उमेर अन्तर छ। यति ठुलो उमेर अन्तरबीचका नेताहरूबीच संसदीय दलमा प्रतिस्पर्धा हुन लागेको नेपालको इतिहासमा यो पहिलो हो। दोस्रो कुरा, 2051मा देउबा नेपाली कांग्रेसको संसदीय दलको नेता निर्वाचित भएर 2052 सालमा प्रधानमन्त्री बन्दै गर्दा गगन थापा नेपाली कांग्रेसको राजनीतिमा हुनुहुन्थेन। तेस्रो कुरा, बहालवाला सभापति र बहालवाला महामन्त्री बीच संसदीय दलको नेताका लागि प्रतिस्पर्धा भएको यो पहिलो पटक हो। चौथो कुरा, नेपाली कांग्रेसभित्र मात्र होइन, नेपालको बहुदलीय इतिहासमै संसदीय दलको नेता पदका लागि सबैभन्दा धेरै पटक चुनाव लडेको रेकर्ड कांग्रेस सभापति देउबाले राख्नु भएको छ। देउबाले 2051 सालमा खुमबहादुर खड्कासँग, 2057 सालमा गिरिजाप्रसाद कोइरालासँग, 2058 सालमा सुशील कोइरालासँग, 2063 सालमा विजयकुमार गच्छेदारसँग, 2064 सालमा रामचन्द्र पौडेलसँग, 2070 सालमा सुशील कोइरालासँग र 2072 सालमा रामचन्द्र पौडेलसँग पूर्ण गर्दै र 2074 सालमा प्रकाशमान सिंहसँग संसदीय दलको नेता पदमा चुनाव लडिसक्नु भएको छ। यसरी 8 पटक चुनाव लड्दा देउबाले 4 पटक जित्नु भएको छ भने 4 पटक हार्नु भएको छ। 8 पटक संसदीय दलको नेता पदमा चुनाव लडेर ठुलो अनुभव सम्हाल्नुभएका देउबा र पहिलो पटक चुनाव लड्न लाग्नुभएका गगन थापा बीचको सम्भावित प्रतिस्पर्धालाई रोचक मानिएको छ। दर्शकबिन, पुरानो पुस्ताका देउबा र नयाँ पुस्ताका गगन थापा बीचको यो भिडन्तमा कसले बाजी मार्ला भन्ने प्रश्नको उत्तर दिने भनेको संसदीय दलको अङ्क गणितले नै हो। सरस्वती हेर्दा संसदीय दलको अङ्कगणित सभापति देउबाको अनुकूल देखिन्छ, तर अन्य फ्याक्टरहरू पनि महत्त्वपूर्ण रहेका छन्। अन्य फ्याक्टरहरू देउबाका लागि जति प्रतिकूल छन्, गगन थापाका लागि त्यति नै अनुकूल छन्। देउबाका लागि मुख्य चुनौती भनेकै अन्य फ्याक्टरहरू हुन्। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ देउबाका लागि प्रतिकूल र गगनका लागि अनुकूल फ्याक्टरहरूका सन्दर्भको यो चर्चा।
कुरा स्पष्ट छ, गगन थापा भविष्य बोकेको नेता हुनुहुन्छ, शेरबहादुर देउबा भविष्य नभएको नेता हुनुहुन्छ। नेपाली कांग्रेसमा एउटा भनाइ रहँदै आएको छ कि चरित्र नभएकी आइमाई र भविष्य नभएको नेताका पछि कहिल्यै नलाग्नु। पहिलो कुरा त देउबा अब नेपाली कांग्रेसको सभापति पदमा 3 वर्ष मात्रै रहनुहुनेछ। त्यसपछि विधानले पनि उहाँलाई सभापति पदमा उम्मेद्वार बन्न रोक्छ। सभापति पदबाट हट्दा देउबाको उमेर पनि 84 वर्ष नागिसक्छ। त्यसपछि देउबा पूर्ण रूपमा शक्तिविहीन बन्नुहुनेछ।
दोस्रो कुरा, अब हुने आम निर्वाचनमा देउबा सभापति पदमा रहनुहुने छैन। त्यति बेला सभापतिका रूपमा टिकट बाँड्ने सम्भावना गगन थापाले बोक्नु भएको छ। अहिले गगन थापालाई समर्थन गर्दा अर्को पटकको चुनावमा टिकट पाउन मात्रै होइन, जित्न पनि सहज हुने ठहरमा नेपाली कांग्रेसको संस्थापन पक्षकै केही सांसदहरू पुग्नु भएको छ। चौथो कुरा त आम निर्वाचनमा गगन थापा जहाँ जहाँ पुगेर भोट माग्नुभयो त्यहाँ त्यहाँ कांग्रेसको उम्मेद्वारले चुनाव जित्नु भएको छ। त्यसो त विगतलाई हेर्ने हो भने पनि नेपाली कांग्रेसका सांसदहरूले यो लबी र ऊ लबी भन्दा पनि मुलुकको आवश्यकता अनुसार संसदीय दलको नेता चुनेको देखिएको छ। उदाहरणका लागि 58 सालमा संसदीय दलको नेता पदमा चुनाव हुँदा कोइराला पक्षमा देखिनुभएका सांसदको संख्या 81 थियो। देउबा पक्षमा देखिनुभएका सांसदको संख्या 34 थियो। मत परिणाम आउँदा भने देउबाले 73 भोट ल्याउनुभयो। सुशील कोइरालाले जम्मा 44 भोट पाउनुभयो। देउबालाई प्रधानमन्त्री बनाउँदा माओवादी विरुद्ध सेना परिचालन गर्न दरबारले सहयोग पुर्याउने निष्कर्षमा अधिकांश सांसदहरू पुगेका कारण त्यतिबेला देउबाले बाजी मार्नु भएको थियो। यति बेला पनि नेपाली कांग्रेसका अधिकांश सांसदहरू यो पक्ष र ऊ पक्ष भन्दा पनि तरल अवस्थामा देखिनु भएको छ। देउबालाई अघि सार्दा कांग्रेस जनताबीच अझ अलोकप्रिय हुने डर एकातिर छ भने गगनलाई अघि सार्दा कांग्रेसको लोकप्रियता अझ बढ्ने आश अर्कातिर छ। गगन थापा विरुद्ध चुनाव लड्ने क्रममा सभापति देउबाले यति बेला भव्य तयारी गर्नुको मुख्य कारण यही हो। तर देउबाको यो तयारीप्रति नेपाली कांग्रेसको युवा पुस्ता निकै नै आक्रोशित देखिनु भएको छ।
नेपाली कांग्रेस भित्र अर्को महाभारत। संसदीयदलको नेता छान्दै नेपाली कांग्रेस। किन सफल हुन सकेन सर्वसम्मतिको प्रयास? कोइराला परिवारको राजनीति धरापमा। अब कसरी अघि बढ्ला कांग्रेसको राजनीति? नेपाली कांग्रेसको संसदीयदलको निर्वाचन विशेष द न्युज रिभ्यू।
दर्शकबिन, झट्ट हेर्दा संसदीय दलको नेता बनाएर कसलाई प्रधानमन्त्रीका लागि अघि सार्ने भन्ने प्रश्न नेपाली कांग्रेसको आन्तरिक मामिला हो कि जस्तो देखिन्छ। तर अहिले परिस्थिति भने अलि फरक छ। नेपाली कांग्रेससँग आफ्नै बहुमत छैन। बहुमत पुर्याउनका लागि थप 3-4 वटा पार्टीको समर्थन उसलाई जरुरी छ। सहयोगी पार्टीहरूले कसलाई सहज ठान्छन् भन्ने ख्याल कांग्रेसले गर्नुपर्छ। दोस्रो कुरा, नयाँ पुस्ताका युवा नेताहरूको तुलनामा पुराना पुस्ताका नेताहरू लोकप्रिय छैनन् भन्ने कुरा आम निर्वाचनको परिणामले पुष्टि गरेको छ। आम मतदातामध्ये 5 जनालाई प्रश्न गर्ने हो भने 3 जनाले गगन थापा प्रधानमन्त्री हुन् भन्ने चाहेको देखिन्छ। कुनै पनि राजनीतिक दल जीवित रहने भनेको नयाँ पुस्ताको आकर्षणले गर्दा नै हो। नयाँ पुस्तालाई आकर्षित गर्न नसक्ने पार्टी जीवित रहन सक्दैन। यसको उदाहरणका रूपमा राप्रपाले अहिले हासिल गरेको उपलब्धि हेरे पुग्छ। 5 महिना अघि मात्रै जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको उपलब्धि हेरे पुग्छ। नेपाली कांग्रेस पार्टी आफैले गत आम निर्वाचनमा प्राप्त गरेको समानुपातिक तर्फको मत र अहिले प्राप्त गरेको मत तुलना गरे पनि हुन्छ। गत आम निर्वाचनको तुलनामा यो आम निर्वाचनमा नेपाली कांग्रेसको जनमत करिब 24% घटेको छ। कांग्रेसका लागि यो ओह्रालो सानो यात्रा अवश्य होइन। 7 पटक प्रधानमन्त्री बन्ने आफ्नो बाचा पूरा गर्न पार्टीको यो ओह्रालो यात्रालाई निरन्तरता दिने कि अब जनताबीच लोकप्रिय नयाँ पुस्तालाई अघि सारेर पार्टीलाई जोगाउने भन्ने कुरामा कांग्रेसका सांसदहरू स्पष्ट हुनु जरुरी छ। देउबालाई पुनः संसदीय दलको नेता चुनेर फेरि पनि प्रधानमन्त्री बनाउने हो भने कांग्रेस लोकतन्त्र र देशको हालत कतिसम्म कहाली लाग्दो हुन्छ भन्ने कुरा विगतले पनि प्रष्टै पारेको छ। हुन पनि देउबाले 2058 सालमा प्रधानमन्त्रीबाट राजीनामा दिनुभन्दा बरु राजालाई नै सत्ता बुझाउनु सहज ठान्नु भएको थियो। आम निर्वाचनको जनादेश स्पष्ट छ। त्यो जनादेश हो, साबिकको नेतृत्वले देश हाँक्न सक्दैन, तत्काल विकल्प खोज। यदि विकल्प खोज्दैनौ भने विद्रोह हुन्छ। राजधानी काठमाडौँ उपत्यका, चितवन, बुटवल, इटहरी, धरान, पोखरा लगायतका चेतनशील क्षेत्रका मतदाताले परम्परागत नेतृत्व विरुद्ध विद्रोहको बिगुल फुकिसकेका छन्। मतपत्रको माध्यमबाट फुकिएको यो विद्रोहको बिगुलप्रति अब नेपाली कांग्रेसको नेतृत्व पंक्ति सजग हुनु जरुरी रहेको छ। विद्रोहको यो भाषा समयमै नबुझ्ने हो भने अब भौतिक रूपमा नै विद्रोह हुन सक्छ, जुन विद्रोहले कुर्सी ओगटिरहने पुराना नेताहरूलाई बढाल्ने त निश्चित नै छ, साथै नेपाली कांग्रेस र संविधानलाई नै बढाल्ने सम्भावना देखिएको छ। 6 पटक प्रधानमन्त्री हुने देउबाको दृष्टि मेटाउनका निम्ति मुलुकलाई तनाव बनाउने कि युग पुकार बुझ्दै युवालाई सत्ता हस्तान्तरण गरेर देश, लोकतन्त्र र नेपाली कांग्रेस जोगाउने? कांग्रेसका सांसदहरूले ठन्डा दिमागले सोच्नु जरुरी छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
नेपाली कांग्रेस भित्र अर्को महाभारत। संसदीयदलको नेता छान्दै नेपाली कांग्रेस। किन सफल हुन सकेन सर्वसम्मतिको प्रयास? कोइराला परिवारको राजनीति धरापमा। अब कसरी अघि बढ्ला कांग्रेसको राजनीति? नेपाली कांग्रेसको संसदीयदलको निर्वाचन विशेष द न्युज रिभ्यू।